शिवरात्रि चाहिँ कालरात्रि पनि भनिन्छ। शिवजीको खास अब यसलाई चाहिँ उत्सवको रूपमा हामी लिन्छौँ हैन। वैदिक परम्परा अनुसार यसको चाहिँ विभिन्न लोकोक्तिहरू छ। जस शैवहरूको चाहिँ सबैभन्दा ठुलो पर्व हो यो।
हिन्दू धर्ममा विशेष गरी शिवरात्रिलाई कसरी चित्रण गरिन्छ होला?
हिन्दू धर्ममा शिवजीलाई महादेव, शिव महादेव भनेर पूजा गरिन्छ। शिव पार्वती, शिव महादेव भनी पूजा गर्ने गरिन्छ।
आजकै लागि विशेष गरी आउनु
हाँ, दर्शन करने के लिए आए पशुपति में।
दर्शन गर्ने के आपने कर लिया?
हाँ, कर लिया, सबने किया है दर्शन।
हर हर महादेव, सुख शांति रहे, भंडारा पूजा हो रहा, भंडारा खा के जाओ, महाकाल का आशीर्वाद लो।
आज अब विशेष गरी शिवजीको मुख्य दिन हैन, आराध्य देव भगवान श्री पशुपतिनाथको शिवरात्रि जन्मदिन हो। त्यसले आज हामी एकदम हर्ष उल्लासको साथ हामी मनाउँछौँ।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ पशुपति परिसरभित्र आज महाशिवरात्रिको बेलामा भक्तजनहरूको घुइँचो यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। सिँढीबाट यतातिर एकदमै धेरै आइराख्नु भएको छ भक्तजनहरू।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, यति बेला हामी पशुपति क्षेत्रमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ आज शिवरात्रि महाशिवरात्रिको बेलामा भक्तजनहरूको धेरै नै भिड हुन्छ, धेरै घुइँचो लागेको छ। हामी यहाँको माहौल बुझ्न चाहन्छौँ। हेलो, नमस्ते।
नमस्ते, टेकराज गिरी।
हजुरको शुभ नाम? आज पूजा गर्न आउनुभयो पशुपति, कस्तो छ त, कस्तो माहौल छ त्यता?
यो त खासै हिन्दू धर्मावलम्बीहरूका लागि पवित्रतम तीर्थस्थल हो। चार धाम मध्येको एउटा धाम, अलौकिक आनन्दको अनुभूति हो। शिवरात्रि चाहिँ कालरात्रि पनि भनिन्छ। शिवजीको खास अब यसलाई चाहिँ उत्सवको रूपमा हामी लिन्छौँ हैन। वैदिक परम्परा अनुसार यसको चाहिँ विभिन्न लोकोक्तिहरू छ। जस शैवहरूको चाहिँ सबैभन्दा ठुलो पर्व हो यो।
पूजा गर्न आउनुभयो, आज कस्तो छ त अनि?
हजुर, रमाइलो छ।
रमाइलो भयो?
हजुर, हजुर।
पूजा दर्शन गर्नुभयो? लाइन कति बस्नुभयो त?
लाइन 2 घन्टा, 3 घन्टा बस्यो।
2 घन्टा लाइन, भित्रै दर्शन गर्न पाउनुभयो?
भित्रै दर्शन गर्न पाइयो।
अनि आज शिवरात्रिको विशेष चाहिँ के हुन्छ होला त?
शिवजीको पूजा।
शिवजीको पूजा।
हजुर।
हिन्दू धर्ममा विशेष गरी शिवरात्रिलाई कसरी चित्रण गरिन्छ होला?
हिन्दू धर्ममा शिवजीलाई महादेव, शिव महादेव भनेर पूजा गरिन्छ। शिव पार्वती, शिव महादेव भनी पूजा गर्ने गरिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
कहाँबाट आउनुभयो यहाँ आज?
हम गुड़गांव शीतला माता मंदिर, इंडिया, हरियाणा।
गुडगाउँ, इन्डियाबाट? इन्डियाबाट आजकै लागि विशेष गरी आउनु
हाँ, दर्शन करने के लिए आए पशुपति में।
दर्शन गर्ने के आपने कर लिया?
हाँ, कर लिया, सबने किया है दर्शन।
सबैजना आउनु भएको।
हाँ, इधर भंडारा चल रहा हमारा, इसके अंदर भीतर भंडारा खाकर जाओ।
हर हर महादेव, सुख शांति रहे, भंडारा पूजा हो रहा, भंडारा खा के जाओ, महाकाल का आशीर्वाद लो। सुखी रहो।
खुश रहो बेटा, खुश रहो। जय भोलेनाथ। हमेशा खुश रहो, अच्छा काम होगा, भगवान आपके मन का मुराद पूरा करेगा, हमेशा खुशी रहोगे, जीवन में सुख शांति।
महादेवको बारेमा के भन्नुहुन्छ?
हर हर महादेव। महादेव तो सबके लिए सबका अच्छा करता, महादेव तो सबका ध्यान रखता, सबको भोजन पान देता भोलेनाथ। जय भोलेनाथ।
हस्, धन्यवाद।
नमस्ते, वीरेन्द्र बच्चन।
हजुरको शुभ नाम? आज दर्शन गर्न आउनुभयो, कस्तो छ त माहौल अहिले?
हो, एकदम रमाइलो छ, बम बम बोले।
आज पूजा गर्न आउनुभयो?
आज पूजा गर्न त आएको होइन, भर्खर आएको, पूजा त घरमै गरेर आएको।
हजुर,
अब भिड हुन्छ भनेर हामी काठमाडौँको मान्छे यहाँ आएको हो।
दर्शन भित्र गर्नुभयो?
भित्र त अब लाइन लाग्नुपर्छ।
अगाडि नै गरेको दर्शन।
अगाडि नै
हजुर, अगाडि नै दर्शन गरेको।
हामी यहाँको मान्छे जहिले आए पनि भिडमै किन आउनु पर्यो त? हामी त रमाइलो हेर्न आएको अहिले यहाँ छैन।
आज त्यो भए परिसरमा टेकौँ भगवानको।
भगवान त नि सबैको हृदयमा, यो नानीको हृदयमा, त्यो बाबुको हृदयमा, सबैमा छन् के। भिडभाड गर्नु जरुरत छैन।
भगवानलाई एकदम सिधाले मनबाट अर्पित गरेपछि सबै कुरा हुन्छ।
आज विशेष गरी शिवरात्रि किन मनाइन्छ होला जस्तो लाग्छ तपाईँलाई?
आज अब विशेष गरी शिवजीको मुख्य दिन होइन, आराध्य देव भगवान श्री पशुपतिनाथको शिवरात्रि जन्मदिन हो।
आज शिवरात्रि, आज शिवजीको जन्मदिन हो नि त।
त्यसले आज हामी एकदम हर्ष उल्लासको साथ हामी मनाउँछौँ।
हस्, धन्यवाद।
Welcome.
Hello बुवा, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
कुमार सिंह सिलवाल।
आज महाशिवरात्रि पशुपतिमा दर्शन गर्न दर्शन गर्नुभयो?
हो। दर्शन गरे।
लाइन लागेर गर्नुभयो कि भित्रबाट गर्नु?
होइन, भित्रबाट। छुट छ नि हामीलाई, हामीले चाहिँ छिराइदिन्छ।
कस्तो छ भित्रको माहौल?
राम्रै छ।
आज चाहिँ विशेष गरी बुवा महाशिवरात्रि आज किन मनाइन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ नि पहिले शिवको पालादेखि नै उहाँ जन्मिनु भएको टाइम, अनि यसलाई उत्सव मनाएको हो। मानिलिनु कि जन्मोत्सव, त्यति मात्र हो।
यति मात्रै हो। हस्, धन्यवाद।
एकदम।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ पशुपति परिसरभित्र आज महाशिवरात्रिको बेलामा भक्तजनहरूको घुइँचो यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। सिँढीबाट यतातिर एकदमै धेरै आइराख्नु भएको छ भक्तजनहरू।